चाहिँ डेभिडको कला है यो चाहिँ। अनि यहाँ छ यो चाहिँ साइलाको, सबैलाई चाहिँ थाहा नहुन सक्छ। पाक्दैछ हाम्रो धमाधम। बङ्गुरको भुटन हो यो चाहिँ, हाम्रो छुट्टै स्टाइल छ।
भुटुवा भन्छ।
भुटुवा हो यो चाहिँ। यता अचार पनि हाम्रो रेडी भयो। अनि यहाँ काँक्रा कस्तो हरियो देखि।
ल्याङ्ग्वेजको फलो गरेर।
ल हाम्रो खानेकुराहरू सबै रेडी बनाइसक्यौँ हामीले। कोरियन सोजु है, सोजु भन्छ होइन त्यसलाई। Hi everyone, welcome back to my YouTube channel. म चाहिँ बिहानै उठेर भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ नयाँ वर्ष, अनि त्यही भएर सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई 2083 भन्नु नै कस्तो अप्ठ्यारो हुँदो रहेछ, 2082 भनिरहेको बानी भएर। अनि 2083को चाहिँ सबैजनालाई शुभकामना नयाँ वर्षको भन्दै आज चाहिँ भिडियो धेरै भइसकेको छ नि त मैले भिडियोहरू नबनाएको, आज चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर। नयाँ वर्ष चाहिँ अब तपाईँहरूको चाहिँ अब सेलिब्रेसन गर्ने प्लानहरू गरिरहनु भएको होला। हाम्रो चाहिँ त्यस्तो सेलिब्रेसन गर्ने प्लानै चाहिँ छैन। अब सबै फ्यामिलीहरू बस्ने घरमै यत्तिकै सेलिब्रेसन गर्ने भनेर चाहिँ हाम्रो चाहिँ त्यस्तो छ। त्यस्तो प्लानहरू बाहिर जाने यताउता गर्ने त्यस्तो चाहिँ केही पनि छैन। अब चाहिँ भर्खरै उठेर भिडियो स्टार्ट गरेको, अब चाहिँ कामहरू सुरु गर्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला है। तातो पानी भर्खरै खाएँ, अनि अब चाहिँ म बाहिर एकछिन गएर आउनु पऱ्यो। यहाँ भित्रै मास्क लाउँदैछु। अब चाहिँ म हिँडेको। मैले रोपेको चाहिँ फर्सी यत्रो यत्रो भएको छ, यहाँ फुलेछ, यहाँ फलेर पनि सबै झरेर के। बिहान बिहान स्कुटी नुहाइ धुवाइ गरेर पनि ठिक्क बनाएछ यहाँ डेभिडले चाहिँ। अब गएर आउने एकछिन। आज नयाँ वर्षमा चाहिँ मासु पसलमा हेर्नुपर्छ कि यस्तो भिड लाइन छ। आमामामामा। हामी चाहिँ सामान लिएर आइपुग्यौँ। ल आजको लागि व्यवस्था भयो है। यता यहाँ हाम्रो नानी चाहिँ खत्रै भिड्दैछ है। पुरी बनाउने भनेको हामीले चाहिँ नयाँ वर्षमा चाहिँ हाम्रो यहाँ चुहाचेको मासु, यो चाहिँ उयो कर्जी बर्जी भन्छ, मुटु कलेजोहरू सबै उयो भएको चाहिँ लो कलरे। यो हेर्दा कस्तो फरक छ, सेतो सेतो, यो चाहिँ रातो रातो खालको छ। ओइ फुटाउँछ है। अब चाहिँ बनाउनु पर्ने हुन्छ। ल यहाँनिर हाल पनि। आजको सेफ हो हाम्रो सेफ, बङ्गुरको मासु पकाउने सेफ है ऊ चाहिँ। सबै यहाँ कटिङ गरेर पनि रेडी गरेर अब पकाउनु पर्ने हुन्छ।
यो त रायो जस्तै भयो फुलमासु।
चिन्नुभयो? यो के को मासु हो चिन्नुभयो? यो खानुपर्छ ल।
छोड्नु होला।
अब अचारको लागि यता व्यवस्था हुँदैछ। अब म चाहिँ यहाँ मासु पकाउने, यो साइलाखुई बनाउने भनेको, तर म फर्स्ट टाइम बनाउनु आँटेको है। साइलाखुई भनेको चाहिँ चामलिङ भाषामा होला। आज त हाम्रो दाइ पनि पो भिड्नु हुँदैछ त नि फेरि।
किचनमा।
कस्तो हुनु चाहिँ हुने हो। अचार मल्नु बाँकी। नयाँ वर्षमै ग्यास सकियो है फेरि। यहाँ त ग्यासको त लाइन पो लाग्यो त, यसलाई साइड लगाइदिउँ। यता चाहिँ अब हाम्रो पाक्दैछ पुरी, यता पाक्दैछ मासु। यहाँ एक दुईवटा बनाइ पनि सकेँ।
आज चाहिँ नयाँ वर्षको दिन, यहाँ कोपाहरूको गफ चल्दैछ। अनि यहाँ स्पेसल बनिसक्यो यहाँ आलुको अचार। यहाँ चाहिँ पुरीहरू पाक्दैछ, यहाँ मासु पनि पाक्दैछ।
यता चाहिँ मासु पाक्दैछ।
यहाँ दाइ चाहिँ यहाँ रोटी बनाउँदै हुनुहुन्छ।
हाम्रो क्यामेराम्यान चाहिँ यता छ। सबैको आफ्नो आफ्नो काम छ यिनीहरू। पुरी पाक्दैछ हाम्रो धमाधम, यता बेल्दैछ, यो त सुकी पनि सुकेछ। यो चाहिँ डेभिडको कला है, यो चाहिँ यो मान्छेको कला हो। यो फेरि कला त मान्नुपर्छ नि फेरि। हाम्रो चाहिँ लगभग सबै कुराहरू रेडी भयो। यता पुरी बनायौँ, अनि यहाँ छ यो चाहिँ साइलाखुई, सबैलाई चाहिँ थाहा नहुन सक्छ। यो चाहिँ भुटन है, यो चाहिँ बङ्गुरको भुटन हो।
भुटन हो, भुटन।
यो चाहिँ हाम्रो छुट्टै स्टाइल छ फेरि।
भुटुवा भन्छ।
भुटुवा हो यो चाहिँ। अनि यता अचार पनि हाम्रो रेडी भयो।
चामलिङ भाषामा साइला भने त्यही होला क्या, भुटुवा नै होला।
अनि यहाँनिर होला सायद। अनि यहाँ काँक्रा कस्तो हरियो देखि।
हामी ल्याङ्ग्वेजको फलो गरेर मात्रै मिस्टेक भयो।
ल हाम्रो खानेकुराहरू सबै रेडी बनाइसक्यौँ हामीले चाहिँ ठ्याक्कै 2 बजे। हामीसँग चाहिँ के के छ भन्दाखेरि चाहिँ सलाद, यहाँनिर पुरी, यतातिर एउटा झिँगा उठ्दैछ है। अनि यहाँनिर हामीसँग छ अचार, यो सबै पुरी भयो। अनि यहाँ चाहिँ हाम्रो स्पेसल छ बङ्गुरको साइलाखुई भुटुवा है। तपाईँहरू सबैजनाले बुझ्नुहुन्न होला। यस्तो छ। अब चाहिँ हामी खानुपर्ने हुन्छ।
ए बाहिर को को हुनुहुन्छ देखाइदिउँ। त्यो हो, त्यसमा हाल त नानी। इ बाहिर हुनुहुन्छ हाम्रो आपाहरू चाहिँ। यहाँनिर गफ हुँदैछ धमाधम, हाम्रो आपा भाइहरू आउनु भएको छ। उहिले उहिलेको गफ हुँदैछ यता। यता हुनुहुन्छ हाम्रो दाजु क्यामेराम्यान।
उमेरमा
उमा लाम्बाटेमा चिम्टामा लगाएर बसेको अरे, कसरी बस्यो?
गैरी गैरी खेतमा।
रातो के जाति अरे?
गाजर, गाजर, मुला जस्तै गाजर के रातो।
सुन्नु भएन आपाले। मजाले कानमै भन्नुपर्छ भाइ।
त्यो गैरी खेतमा गाजर रोप्नु भएको होइन पहिला गाजर।
गाजर?
अँ।
त्यो खाएको मैले।
मैले चोरेर खाइदिएँ।
कोरियन सोजु है, सोजु भन्छ होइन त्यसलाई। यो यति बाँकी थियो, नयाँ वर्षमा खानु जुरेको रहेछ है। कोरियन सोजु, त्यता फेन्टा छ, आपाहरूको लागि चाहिँ रक्सी पनि छ। ल रेडी भयो हाम्रो खानेकुरा। यो चाहिँ आधा छ सोजु, नयाँ वर्षमा खानको लागि हामीले राखेको थियौँ। अब रेडी भयो, अब चाहिँ खानुपर्छ। चौजनलाई पनि दिइहाल्छु ल है। ल कति के अरे अचार चाहिँ अहिले कति खाने, पिरो छ, अहिले खाएपछि उ गर्छु रोटी पनि है। ल ल तिमीलाई। ए आपा, आपा, यो त ऊ हो, खुकुरी र कि तिमी यो यार। बाउ पनि आइहाल्नु भएको भए त आउनु भएन, सँगै बसेर दिनु। ठुलो गार्डन छ यता। यहाँ बुढो मान्छे जस्तो सबै काम गर्छ है हाम्रो यो छोरा डनले चाहिँ। ढाड मात्रै देखिरहेछ। सिमीहरू त्यत्रो त्यत्रो हुँदैछ। नयाँ वर्षमा त अनि खानेकुरा खाएर त यता जनताहरू त भिड्दैछ नि त हाम्रो त। यता अलिकति खनिसक्यौँ। यहाँनिर चाहिँ मैले खोर्सानीको लागि यहाँनिर बिरुवा रोप्नुलाई यहाँ उयो गर्दैछु, भेला पार्दैछु झ्यास मलको लागि। 6 बजीतिर यहाँ भिड्दैछौँ। यो सानो भाइ पनि हाम्रो परमा आउनुभएको छ।
पछि बिहेमा अनि
फलो पछि दिन्छौँ है खानेकुरा।
के के भन्छ बिहेमा?
यो नयाँ वर्षमा चाहिँ हामीले यहाँ यसरी ला खोइ ऊ खोर्सानीको बिरुवा, ए यहाँ खोर्सानीको बिरुवा लाइट बाली बाली रोप्नु आँटिरहेको छौँ होइन। अघि चाहिँ हामीले अल्छी गरेर मासु खाँदै बस्यो होइन। नयाँ वर्षमा हामी खोर्सानी रोप्न लागेको छौँ गाइस। यो चाहिँ हाम्रो मल हो छतमा। डर त लाग्दो रहेछ सबलाई होइन, कस्तो हुन्छ पछि हेरौँ। अब नयाँ वर्षमा रोपेको खोर्सानी। ल हामीले चाहिँ यहाँ अक्कबरी खोर्सानी पनि रोप्यौँ यहाँ राति भए पनि, किनभने बिरुवा फेरि भोलि मरिहाल्छ भनेर। नयाँ वर्षमा रोपेको कस्तो हुन्छ हेरौँ है त गाइज। तपाईँहरूको चाहिँ नयाँ वर्ष कस्तो भयो? हाम्रो चाहिँ नयाँ वर्ष पनि सकिसक्यो। सबैजना अब वल्लो घर पल्लो घर चाहिँ सबैजना हामी भेला भयौँ, बस्यौँ अनि रमाइलो नै भयो। घरैमा हाम्रो चाहिँ नयाँ वर्ष यसपालिको चाहिँ बित्यो। तपाईँहरूको चाहिँ के कस्तो भयो? आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा भेट्छु। Bye everyone, see you.